वैशाख शुक्ल पक्ष तृतीया भनेपछि 14 गते 15 घडी 22 पला, समय 11:40। 13 गते शनिबार 13 घडी 4 पल्ला द्वितीय 10:45बाट तृतीया सुरु। कृतिका नक्षत्र बेलुका 7:58मा समाप्त हुन्छ। रोहिणी बेलुका सुरु हुने भएकाले तृतीया मनाउने रोहिणी परेको बेलामा, अर्थात् आइतबार 2077 साल वैशाख 14 गते, तारिकमा हिसाब गर्ने हो भने 26 अप्रेल सन् 2020 का दिन। आदरणीय दर्शक नमस्कार, म अक्षय तृतीयाको चर्चा गर्न उपस्थित भएको छु। देवी पुराणमा रोहिणी नक्षत्रयुक्त वैशाख शुक्ल तृतीयालाई विशेष फलदायी मानिएको छ र यसपटक रोहिणी नक्षत्र परेको छ। हरेक वर्ष यस तिथिको पावन अवसरमा सूर्य र चन्द्रमाको विशेष संयोग बन्ने गर्दछ। यसै दिन सूर्य र चन्द्रमा दुवै ग्रह आफ्नो उच्च राशिमा अवस्थित हुन्छन्। वर्षमा एक दिन मात्र यस्तो संयोग बन्ने गर्दछ। यस अवसरमा सूर्य मेष राशिमा र चन्द्रमा वृष राशिमा हुने गर्दछन्। शास्त्रमा सूर्यलाई हरेक जीवको प्राण तथा चन्द्रमालाई हरेक जीवको मन मानिएको छ। सूर्य र चन्द्रमाको उच्चता रहने भएकाले यो तिथि असाध्यै महत्त्वपूर्ण मानिएको हुनुपर्छ। यसकारण यो दिन जे काम गरिन्छ त्यो फल दुई गुणा र कहिले समाप्त नहुनेवाला भन्ने धार्मिक मान्यता हो। अझै यसपटकको ज्योतिषीय चर्चा गर्ने हो भने सूर्य र चन्द्रमा बाहेक मङ्गल ग्रह पनि उच्च छ, बुध ग्रह नीच राशिमा छ, बृहस्पति ग्रह नीच राशिमा छ, शुक्र स्वगृही छ अनि शनिश्चर पनि स्वगृही छ, राहु र केतु पनि आफ्ना आफ्ना उच्च राशिमा छन्। अर्थात् नौवटा ग्रह विशेष ठाउँमा छन् यो वर्ष। यी विशेष ठाउँमा नौवटा ग्रह बसेकाले विभिन्न किसिमका राजयोगहरूको निर्माण भएको छ। यसपटक ज्योतिषीहरूको मान्यता अनुसार अक्षय तृतीयाका दिन 6 किसिमका राजयोगको निर्माण भएको देखिन्छ। अर्थात् 2077 साल वैशाख 14 गते आइतबारका दिन सूर्योदयको समयमा शङ्ख राजयोग छ, नीचभङ्ग राजयोग छ, पर्वत राजयोग छ, अमला राजयोग छ, रुचक राजयोग छ र शश राजयोग छ। यसरी 6 किसिमका राजयोगहरू निर्माण भएको विशेष दिन छ यसपटक। यी योग बाहेक यस दिन महादीर्घायु योग र दान योगको समेत सिर्जना भएको देखिन्छ। यी योगहरू सूर्य, मङ्गल, गुरु, बुध र शनि ग्रहको प्रभाव र उपस्थितिबाट बन्ने गर्दछन्। सनातन हिन्दु धर्मका शास्त्रहरूमा वर्णन गरिए अनुसार एक वर्षमा कतिपय विशेष योगहरूको सिर्जना हुने गर्दछ। तीमध्ये एउटा महायोगको नाम हो अक्षय तृतीया। वैशाख शुक्ल पक्षको तृतीया तिथिलाई धर्मशास्त्रहरूमा अक्षय तृतीया भनिएको पाइन्छ। अक्षयको अर्थ हुन्छ कहिल्यै पनि क्षय नहुने, अर्थात् सदैव स्थायी रहने, नाश भएर जाँदै नजाने। यस दिन गरेका प्रत्येक पुण्य कार्यहरू जप, तप, पूजा पाठ, यज्ञ, अनुष्ठान, होम, गङ्गादि तीर्थमा गएर गरिने स्नान अथवा घरैमा गरिएको स्नान, पितृतर्पण आदि सबै जे जति गर्न सकिन्छ सबै अक्षय हुन्छन्। अर्थात् थोरै गरे पनि नाश नभई धेरै गरे सरह फल प्राप्ति हुन्छ। भविष्य पुराणमा भनिएको पनि छ, यत्किञ्चित् दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वमक्षयं यस्मात् तेनेयमक्षया स्मृता। अर्थात् यो दिन गरिएको थोरै वा धेरै जति दान छ सबै अक्षय हुन्छ। नास्ति क्षयो यस्य स अक्षय। अक्षयको व्युत्पत्ति गर्दा यस्तो हुन्छ, नास्ति क्षयो यस्य स, अर्थात् कहिल्यै नाश नहुने अक्षय शब्दको अर्थ हो। यो महायोग वर्षमा केवल एक पटक मात्र पर्दछ। ज्योतिषशास्त्र अनुसार यस दिनमा गरिएका सबै सत्कर्महरूको अक्षय पुण्य प्राप्त हुन्छ। वर्षको सबैभन्दा पवित्र दिन हुनाले अक्षय तृतीयालाई विघ्न विनाशक दिन पनि भन्ने गरिन्छ। वसन्त ऋतुमा पर्ने गर्मी महिनाको यस दिन भगवानको पूजा आराधना र दान गर्ने तथा सातु सर्बत खुवाउने एवं खानेपानीको व्यवस्था गर्ने जस्ता काम सुस्वास्थ्य र परोपकारका दृष्टिबाट पनि उपयोगी र महत्त्वपूर्ण मानिन्छ।
वैदिक धर्मशास्त्रमा विशेष गरी जाडो, गर्मी र वर्षा गरी तीन ऋतुको व्यवस्था रहेको छ। साथै यीसँगै जोडिएर आउने वसन्त, ग्रीष्म र हेमन्तको चर्चा पनि गरिएको पाइन्छ। यसरी कालगणनाका लागि वर्षमा 6 ऋतुको व्यवस्था गरिएको छ। ऋतु अनुसारको जीवनचर्या अपनाउने र त्यस अनुसारको खानपान गर्ने गरे स्वास्थ्य रक्षा हुन्छ र मानिसले चाहे अनुरूप पुरुषार्थ पनि प्राप्त गर्न सक्छ भन्ने कुरा वेदमा बताइएको छ। एउटा ऋतु सकिएर अर्को लाग्दा पहिले गरिएका खानपान र दिनचर्या परिवर्तन गरी नयाँ शैली अपनाउनु पर्ने विधान आयुर्वेदमा पनि वर्णन गरिएको छ। कालगणनाका हिसाबले वैशाखलाई वसन्त ऋतु मानिए पनि अयन चलनले गर्दा ऋतु अगाडि आउने कारण ग्रीष्म ऋतुका चाडपर्व वैशाखबाटै मान्ने भन्ने विभिन्न धर्मग्रन्थमा बताइएको छ। ग्रीष्म ऋतुमा सूर्यको किरण कडा हुने र पृथ्वी वा मानिसमा रहेका रसको अवशोषण हुने भएकाले शीतल तथा रसवर्धक पदार्थ सेवन गर्नु उपयुक्त हुन्छ। यति बेला गर्मीले खानामा अरुचि हुने कारण मधुरो अर्थात् गुलियो र मिठो पदार्थ खानु हितकारक मानिएको छ। यो दिन सर्बतमा विभिन्न पदार्थ मिसाई माटाको भाँडामा राखेर देवी देवतालाई चढाउने, दान गर्ने र आफू पनि खाने परम्परा छ। गाउँघरमा कतिपयले दिनभरि बाटामा हिँड्ने बटुवाहरूलाई सर्बत र सातु खुवाउने गर्दछन्। यवजः सक्तवः सीता दीपना लघव सराह कफपित्तहरा रुक्षा लेखनाश्च प्रकृतिता। जौको सातु खानाले शरीरमा शीतलता प्राप्त हुनुका साथै भोक जगाउने, कफ पित्तबाट हुने रोगहरू हरण गर्ने हुन्छ। यो खानाले बल वृद्धि गर्ने र पेटको वायु दोष हटाउने, पाचन शक्ति तथा भोक प्यास बढाउने र शरीर स्वस्थ राख्नमा मद्दत पुग्ने गर्दछ। यो स्वयंसिद्ध अक्षय भयो। अरू विशेष परिस्थितिमा पनि अक्षय हुन्छ भनेर शास्त्रमा लेखिएको छ। भविष्य पुराणमा बताइएको छ, अमावै सोमवारेण रविवारेण सप्तमी चतुर्थी भौमवारेण अक्षयादपि चाक्षया। यसको अर्थ हुन्छ सोमबार परेको औँसी, आइतबार परेको सप्तमी र मङ्गलबार परेको चतुर्थी यी अक्षया हुन्। यसरी भविष्य पुराणमा विभिन्न बार र तिथिको संयोग परेमा अक्षय मुहूर्त हुन्छ भनी बताइएको पाइन्छ। तर पनि स्वयंसिद्ध अक्षय तिथि चाहिँ वैशाख शुक्ल तृतीया अक्षय तृतीया नै हो। पौराणिक कथन अनुसार विष्णुले परशुरामको अवतार लिएको हुनाले आजको दिनलाई अक्षय तृतीयालाई परशुराम जयन्ती भनेर पनि मनाइन्छ। तर परशुराम जयन्ती मध्याह्नकालमा मनाइने भएकाले हिजो नै मध्याह्नकालमा तृतीया तिथिको संयोग भएको हुनाले हिजै परशुराम जयन्ती मनाइयो यसपटकको हकमा। परशुरामलाई विष्णुका 10वटा मुख्य मुख्य अवतारमध्ये एउटा अवतारका रूपमा लिइन्छ। उनी अष्टचिरञ्जीवी मध्ये एक हुन्। उनको आयुको कहिल्यै पनि नाश भएन। त्यसैले पनि यस तिथिलाई चिरञ्जीवी तिथि अर्थात् अक्षय तृतीया भनिएको हुनुपर्छ। युग गणनामा सत्य, त्रेता, द्वापर र कलियुगको चर्चा हुन्छ। ती चारवटा युगहरूमध्ये त्रेता युगको थालनी पनि यसै अक्षय तृतीयाबाट भएको हो। त्यसैले यस तिथिलाई युगादि तिथि पनि भनिन्छ। भारतवर्षका चार धामहरूमध्ये उत्तराखण्डमा पर्ने पवित्र धाम बद्रीनाथ धामको ढोका पनि यसै दिन अर्थात् अक्षय तृतीया तिथिकै दिन खोलिन्छ। भनिन्छ यस शुभ तिथिमा गरिएका दान, पूजन, हवन, दक्षिणा या कुनै पनि पुण्य कार्य अक्षय फल प्रदान गर्ने किसिमका हुन्छन्। अक्षय तृतीया एउटा स्वयं सिद्ध मुहूर्त पनि हो। यो कुनै पनि शुभ कार्य गर्नका लागि सबैभन्दा राम्रो तिथि हो। वेदव्यासले यसै दिन महाभारतको रचना गर्न सुरु गरेका थिए। कुनै पनि शुभ वा माङ्गलिक कार्य यस दिन सम्पन्न गर्न सकिन्छ। भगवान नरनारायण, हयग्रीव एवं परशुरामको जन्म यसै तिथिमा भएको थियो। अक्षय तृतीयाका दिन रोहिणी नक्षत्रको संयोग पर्नु अत्युत्तम मानिन्छ र रोहिणी र तृतीयाको संयोग परेन भने दुष्टहरूको बल वृद्धि हुन्छ भन्ने लोकमान्यता पनि छ। वैशाख शुक्ल अक्षय तृतीयामा दान गरेको हरेक वस्तु अक्षय हुन्छ भन्ने कुरा तिथ्यादि तत्त्वमा बताइएको छ। वैशाखे मासी राजेन्द्र शुक्ल पक्षे तृतीयका अक्षया सा तिथि प्रोक्ता कृतिका रोहिणी युता तस्याम दानादिकं पुण्यम अक्षय्यम समुदाहृतम। अर्थात् कृतिका वा रोहिणी नक्षत्रयुक्त अक्षय तृतीयामा गरिएको दान अक्षय पुण्य फलदायी हुन्छ।
विशेषतः यस दिन शास्त्रले दानादि कार्यको विशेष फल बताएको छ। अक्षय तृतीयाको दिनलाई एउटा सिद्ध मुहूर्तका रूपमा पनि लिँदै विभिन्न माङ्गलिक कार्यहरूको थालनी गर्ने लोक परम्परा पनि छ। त्यसमा पनि रोहिणी नक्षत्रले युक्त यसपटकको जस्तो अक्षय तृतीयाको विशेष महत्त्व हुन्छ। आजको दिनमा गरिने पुण्यकर्महरू मध्याह्नभन्दा पहिले नै सम्पन्न गर्नुपर्दछ, कारण अक्षय तृतीयाको तृतीया तिथि त हिजै दिउँसोदेखि सुरु भयो, मैले सुरुमै बताएको छु नि, अनि आज बिहान सकिन्छ, त्यसैले मध्याह्न पूर्व नै गर्नुपर्ने हुन्छ। यस तिथिमा दिइएको दान परोपकार र मङ्गलमय कार्यको अक्षय फल प्राप्त हुन्छ। त्यसमा पनि देवता एवं पितृका उद्देश्यले जलले भरिएका कलश, खराउ, जुत्ता, चप्पल, गाई, भूमि, सुवर्ण, छाता, सातु, काँक्रो, जौको सातु, सर्बत आदि दान गर्दा विशेष फल प्राप्त हुने फलश्रुति पाइन्छ। यसरी सर्बत आदि दान गर्दा यस्तो मन्त्रको प्रयोग गर्नुपर्छ। यस धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मक अस्य प्रदानात् तृप्यन्तु पितरोपि पितामहा गन्धोदकं तिलैर्मिश्रं सान्नं कुम्भं फलान्वितं पितृभ्यः सम्प्रदास्यामि यक्षयमुपतिष्ठतु। आदरणीय दर्शक, मैले अक्षय तृतीयाका बारेमा केही महत्त्वपूर्ण जानकारी दिएँ। फेरि सारांशमा म यी विषयवस्तुहरूलाई वर्णन गर्दैछु। नम्बर 1, भगवान विष्णुको छैठौँ अवतार परशुरामको अवतरण भएको दिन अक्षय तृतीया हो। उनी अष्टचिरञ्जीवी मध्ये एक हुन्। विभिन्न प्रसङ्गमा माता दुर्गाको नाम अक्षय तृतीयासित जोडिन्छ। अर्थात् कतै कतै के भेटिन्छ भने अक्षय तृतीयाकै दिन माता दुर्गाले महिषासुरको वध गरेकी थिइन्। अर्को प्रसङ्गमा धान्यादि खाद्यान्न र पक्वान्नकी अधिष्ठात्री माता, अधिष्ठात्री देवी अन्नपूर्णा माताको जन्मदिन पनि अक्षय तृतीयाकै दिन परेको थियो। अनि अर्को एउटा मान्यता छ, यसै दिन शिव र पार्वतीको विवाह भएको थियो। अक्षय तृतीयाका दिनदेखि नै महर्षि वेदव्यासले वाचन गरी भगवान श्री गणेशले महाभारत लेख्न सुरु गर्नुभएको थियो भन्ने मान्यता पाइन्छ। यसै तिथिको पावन अवसरमा युधिष्ठिरले भगवान सूर्यको उपासना गरी अक्षय पात्र प्राप्त गरेका थिए भन्ने मान्यता छ। अक्षय पात्र भनेको त्यस्तो भाँडो हो जसमा पकाएको अन्न कहिल्यै रितिँदैन थियो, द्रौपदीले खाएपछि चाहिँ रितिन्थ्यो, अर्थात् द्रौपदीले नखाउन्जेल कहिल्यै पनि रितिँदैन थियो। यसै तिथिको शुभ अवसर पारेर देवताहरूका कोषाध्यक्ष कुबेरजीलाई भगवान भोलेशङ्करले धनाध्यक्षको पदमा नियुक्त गर्नुभएको थियो भन्ने मान्यता पाइन्छ। वर्षमा चारवटा युगादि तिथि हुने गर्दछन्, तीमध्ये एउटा अक्षय तृतीया पनि हो। धेरैजसो अक्षय तृतीयाका दिन त्रेता युग सुरु भएको भनेर लेखिएको पाइन्छ। कतै कतै यसै दिन सत्ययुग सुरु भएको भन्ने पनि सुनिन्छ, तर कुष्माण्ड नवमी हो सत्ययुग प्रारम्भ भएको तिथि। के के गर्ने त अक्षय तृतीयामा? अब अल्छी हुनुहुन्छ, धेरै दिनमा नुहाउनुहुन्छ भने पनि आज नुहाउनुहोस्, एक नम्बरको कुरो नुहाउनै पर्छ है। त्यसबाहेक अक्षय तृतीयाको दिन विवाह, गृह प्रवेश, कपडा तथा सुन खरिद, घर जमिन, गाडीसँग जोडिएका नयाँ काम, सुनका साथै नयाँ संस्थाको उद्घाटनलाई पनि शुभ मानिन्छ। पौराणिक मान्यता अनुसार यस दिन पितृ उद्देश्यले गरिएको तर्पण तथा पिण्डदान अथवा कुनै पनि दानबाट अक्षय फल मिल्दछ। यस दिन गरिएको स्नान तथा पूजाले सबै पापलाई नष्ट गरिदिन्छ। आजको दिन आफूले गरेका यावत पाप राशि नष्ट होस् भनेर कामना गर्ने र क्षमा याचना गर्ने दिन पनि हो। आदरणीय दर्शक, आज मैले अक्षय तृतीयाका बारेमा मैले जाने जति सबै कुराहरू बताएँ। नयाँ नयाँ कुरा पनि हुन सक्छन्, तर मैले जानेको जति सबै बताएँ। पक्का पनि तपाईँले लाभ पाउनुभयो होला। लकडाउनमा छौँ हामी, घरभित्र छौँ, त्यसैले स्नान आदि गर्न जबरजस्ती घर बाहिर चाहिँ नजाउँ। घरैमा पहिले नै सङ्कलन गरेर ल्याइएको छ कुनै पवित्र नदीको जल भन्ने, त्यो जल मिसाएर, त्यो पनि सम्भव छैन भने कुश र तुलसी पत्र अनि तिल मिसाएर स्नान गरौँ, गङ्गा स्नानको फल प्राप्ति हुन्छ। अनि आज गरिएको स्नानले अक्षय पुण्य पनि प्राप्ति हुन्छ। त्यसैले स्नान दान आदि घरै बसेर सामाजिक दूरी कायम राखेर लकडाउनलाई पालना गरेर मनाऊ, त्यसैबाट हामी सबैको कल्याण हुन्छ। सामान्यतया भारतीय परिवेशमा अक्षय तृतीयाका दिन धन सम्पत्ति खरिद गर्ने पनि गरिन्छ। कुबेरजीको धनाध्यक्षमा नियुक्ति भएको दिन हो र अक्षय हुन्छ आज किनेको सामग्री भनेर भन्ने मान्यताले पनि हो। तर हाम्रो नेपाली परिवेशमा चाहिँ सातु सर्बत दान गर्ने नै हो, छाता जुत्ता दान गर्ने नै हो। त्यसैले दानको दिन हो, तर्पणको दिन हो, परोपकारको दिन हो। हुन्छ, यो बसाइबाट म बिदा चाहन्छु। नमस्कार। बिदा चाहन्छु। नमस्कार। बिदा चाहन्छु।